यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन सबै माननीय सदस्यज्यूहरू, मञ्चमा उपस्थित प्रमुख जिल्ला अधिकारी लगायत जनप्रतिनिधि साथीहरू, अतिथि महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो देशमा चाहन्छौँ धेरैभन्दा धेरै उद्योग धन्दाहरू खोलुन्। हाम्रै देशमा ती उद्योग धन्दाहरूले उत्पादनहरू गरून्, उत्पादित वस्तुहरूको बारेमा जनतालाई अवगत गराउने कामहरू होस्। यसरी उपभोक्ताको रूपमा रहेका जनताले आफ्नो देशको उत्पादनको बारेमा जानकारी प्राप्त गरे भने त्यसको उपभोग गर्ने अवस्था बन्न सक्दछ। र जति धेरै उत्पादन हामी गर्छौँ, जति धेरै उपभोग हामी गर्छौँ, त्यति नै उत्पादनको आवश्यकता बढ्दै जान्छ। जब उत्पादन धेरै गर्नुपर्ने हुन्छ, धेरै कारखानाहरू खुल्छन्। धेरै कारखाना खुल्यो भने मान्छेले रोजगारी पनि पाउँछन्, विकासको आधारहरू पनि तयार हुन्छ, सरकारको आम्दानी पनि बढ्छ। समष्टिगत रूपमा देशले विकास र प्रगतिको बाटो तीव्र गतिका साथ अघि बढाउने त्यसले वातावरण पैदा गर्दछ। हामी सबैलाई जानकारी भएको कुरा हो, जब देश समुन्नत हुन्छ, जब देश आर्थिक रूपमा बलियो हुन्छ, त्यसले समाजका सबै क्षेत्रहरूलाई अघि बढ्नका लागि राम्रो वातावरण तयार गर्छ। जुन तपाईँहरूले सांस्कृतिक महोत्सवको रूपमा पनि यसलाई जोड्न खोज्नु भएको छ, कलाकार भाइ बहिनीहरूले पनि आफ्नो कला प्रदर्शन गर्ने अवसर जुन प्राप्त गर्ने व्यवस्था गर्नुभएको छ, त्यो हाम्रो देशको आफ्नो विशेषतालाई, सांस्कृतिक विशेषतालाई आम जनताको माझमा पस्किने, देखाउने र त्यसपछि एकातर्फ कलाकारहरूको कला मुखरित हुने, अर्कोतर्फ अरू सबै व्यक्तिहरूले मनोरञ्जन प्राप्त गर्ने कामहरू हुन सक्दछ। हामी चाहन्छौँ हाम्रो देशमा नेपाली देशभक्तिको भावनालाई जगाउनका लागि, फैलाउनका लागि हाम्रो गीत सङ्गीतले र नृत्यले राम्रो भूमिका खेल्न सकोस्। हामी चाहन्छौँ हाम्रो गीत र सङ्गीतले नेपाली जनताको बीचको एकता र सद्भावलाई वृद्धि गर्नका लागि भूमिका खेल्न सकोस्। सिङ्गो देश नेपाल, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मको सिङ्गो भूभागका जनतालाई एउटै मालामा उनिएका जस्तै एकताबद्ध गर्न सकोस्। अहिले हिजो अस्ति मात्रै म बारा र पर्सा जिल्ला पुगेको थिएँ। तपाईँहरूलाई थाहा छ, हाम्रो देशमा पहिलो पटक त्यस्तो हुरी होइन, चक्रवात। त्यो चक्रवात पनि कस्तो भन्दाखेरि भुमरी, चर्को भुमरी, त्यो भुमरीले झन्डै झन्डै 2 टन खाना खाद्यान्न राखेको भकारीलाई उखेलेर 2 किलोमिटर पर ठ्याक्क फालिदिएछ र फालेको भए तापनि त्यो भकारी जस्ताको त्यस्तै नै पृथ्वीमा फेरि आएर बसेको छ। कस्तो होला त्यो चक्रवात, कस्तो होला त्यो हुरी, कस्तो होला त्यो आँधी। त्यति मात्रै होइन, ठुल्ठुला ट्रकहरूलाई त्यसले पल्टाइदिएको छ, मोटर बाइक ट्र्याक्टरलाई उडाएर फालिदिया छ, घरका छानाहरू त उडाउने भइहाले, सिँगै रुखलाई उखेलेर फालेको छ, बाँसका घारीहरू पुरै जरो सहित उखेलेर फालिदिएका छ। यहाँसम्म कि एउटा ठाउँमा त 2 महिनाको सानो बालकलाई आफ्नो ठाउँमा सुतिरहेको ठाउँबाट उठाएर हुत्याएर पर फालिदिएको छ। तर संजोग कस्तो भन्दाखेरि त्यो 2 महिनाको बालकलाई केही भएन, अहिले पनि ठिक छ। तर अर्को दुःखको कुरा के भयो, त्यो 12 बालकको बाबुलाई पनि उठाएर फाल्दाखेरि बिचरा उनको निधन हुन पुगेको छ। यस्ता अनेक दर्दका कथाहरू, दुःखका व्यथाहरू अहिले बारा र पर्सा जिल्लाले भोगिरहेका छन्।
तर सिङ्गो नेपाल एक भएको छ सहयोग गर्नका लागि। यही 3 नम्बर प्रदेशबाट त्यहाँ 1 करोड रुपियाँको सहयोग उपलब्ध गर्ने घोषणा भएको छ। 7 नम्बर प्रदेशले सुदूरपश्चिमले पनि सहयोगको लागि 1 करोड रुपियाँ उपलब्ध गराएको छ। तर हाम्रै नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट, त्यसै गरी अरू नेपाली कङ्ग्रेसको तर्फबाट, विभिन्न पार्टीहरूको तर्फबाट सहयोग गर्ने घोषणा पनि भएको छ। त्यसमा हाम्रै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रति परिवार जो व्यक्तिहरूको निधन भएको छ उनीहरूलाई 5 लाखको दरले राहत दिने घोषणा पनि भएको छ। त्यही प्रदेशको सरकारले पनि सहयोग गर्ने घोषणा गरेको छ र थुप्रै थुप्रै सङ्घ संस्थाहरू पुगेका छन्। मैले त्यहाँ देखेँ कास्की जिल्लाबाट युवा विद्यार्थीहरू पुगेका छन्, सर्लाही जिल्लाबाट पुगेका छन्, जनकपुरबाट पुगेका छन्, रौतहटबाट पुगेका छन्। धेरै धेरै जिल्लाहरूबाट मानिसहरू धमाधम गएर सहयोगहरू गरिरहेका छन्। कसैले खाना खुवाइरहेका छन्, कसैले राहत सामग्री वितरण गरिरहेका छन्, कसैले त्रिपाल बाँडिरहेका छन्, कसैले लामखुट्टेको जाली त्यो बाँडिरहेका छन्। यसरी सहयोग गर्ने सहयोगी दाताहरू पनि निकै ठुलो सङ्ख्यामा त्यहाँ पुगेका छन्। सामाजिक सेवाको भावना कति प्रबल रहेको छ भने अस्पतालहरूमा त्यही हिसाबले उपचारको व्यवस्था भइरहेको छ। 400 भन्दा बढी व्यक्तिहरू घाइते भएका छन् र झन्डै झन्डै 35 जना व्यक्तिहरूको निधन भएको छ। यस्तो किसिमको हामी कहाँ भएको थिएन। आँधी हुरी आएको होला, आग लागि भएको होला, बाढीले बगाएको होला, भूकम्प आएको होला, पहाडमा पहिरो गएको होला, तर हामीले सुन्ने गरेको हुरिकेन अरू देशहरूको बारेमा सुन्ने गरेको हाम्रो देशमा त्यस्तो थिएन आएको। भनेपछि अहिले प्रकृतिलाई जसरी प्रकृतिको नियम नै बदलिन खोजिरहेको जस्तो देखिन्छ, नियममै हस्तक्षेप भएको जस्तो देखिन्छ। अहिले यो चैत्र महिनाको अन्तिम अन्तिम समयमा देख्दै हुनुहुन्छ तपाईँ, पानी पर्न थालेको छ। भनेपछि जलवायु परिवर्तनको असर कति धेरै सबै ठाउँमा देखिन्छ। त्यसले वास्तवमा मान्छेको जीवनलाई अस्तव्यस्त बनाउन थालेको छ। त्यसो हुनाले पनि हामीले संसारमै पर्यावरणलाई ध्यान दियौँ, हरियाली जोगाउँ, पर्यावरणको रक्षा गरौँ भनेर हामीले नारा पनि दिइरहेका छौँ। अहिले यी सबै कारणले गर्दाखेरि समय हामीले भन्ने गरेको 6वटा मौसम, वर्षका 4वटा मौसम अब ती महिनाहरूमा चलिरहेका छैनन्। त्यसो हुनाले वास्तवमा सिङ्गो मानव जातिको सामु जुन किसिमको सङ्कट आइरहेको छ, त्यो सङ्कटको सामना गर्नका लागि सबै एकजुट हुनुपर्ने आवश्यकता छ। हाम्रो देशको सन्दर्भमा अब हामीले हिजोसम्म राजनीतिक परिवर्तनको निम्ति, प्रजातन्त्रको निम्ति, गणतन्त्रको निम्ति, सङ्घीयताको निम्ति, समावेशिताको निम्ति आवाज उठाइरहेका थियौँ, आन्दोलन गरिरहेका थियौँ र क्रान्तिको बिगुल फुकेका थियौँ। तर ती सबै चिजहरू हामीले प्राप्त गरेका छौँ। संविधान बनाएका छौँ, संविधानमा जनताको अधिकारलाई सुनिश्चित गरेका छौँ, संविधानमा समाजवाद उन्मुख अर्थतन्त्रको स्थापना गर्ने घोषणा गरेका छौँ र हाम्रो देशमा गरिबीको रेखा मुनि भएका जनताहरूलाई, विपन्न जनताहरूलाई राज्यले नै विशेष ढङ्गले हेर्नु पर्दछ भन्ने मान्यतालाई अगाडि सारेका छौँ। निरक्षरताको उन्मूलन गर्ने, बेरोजगारीलाई समाप्त पार्ने र बाल मृत्यु दर, मातृ मृत्यु दरलाई पनि हामीले धेरै हदसम्म कटौती गर्ने हिसाबले र रोगले गर्दा मान्छे अल्प आयुमा मर्ने अवस्था नबनोस् भन्ने हिसाबले राज्यले त्यही ढङ्गको नीति बनाएर अघि बढ्न अग्रसर भइरहेको छ। ती सबै सन्दर्भमा अब हामी सिङ्गो देशलाई नै अब आर्थिक विकासको दिशामा लान चाहन्छौँ।
आर्थिक विकासको दिशामा अघि बढाएर लानका लागि हाम्रो देशमा विकासका सम्भावना के केमा छन्, उत्पादन वृद्धिका सम्भावना के केमा छन्, त्यसको खोजी गर्नुपर्दछ। हामीले कृषिको विकासलाई उच्चतम प्राथमिकता दिइरहेका छौँ। कृषिको आधुनिकीकरण गर्ने लक्ष्य अगाडि सारेका छौँ। कृषिको व्यवसायीकरण गर्ने कुरालाई अगाडि सारेका छौँ र यसरी कृषि आश्रित जनसङ्ख्याहरू त्यहीँ उनीहरूले आफ्नो जीवनयापनको आधार पाउन सकुन् भन्ने मान्यतालाई जोड दिइरहेका छौँ। कृषिको विकास गर्न सक्यौँ भने हामीले खाद्यान्नदेखि लिएर यस्ता वस्तुहरू विदेशबाट आयात गर्नुपर्ने हुँदैन। हाम्रो देशको उत्पादनले हामीलाई पुग्छ। उत्पादनलाई अझै बढाउन सक्यौँ भने विदेशमा निर्यात गर्न सकिने अवस्था बन्छ र जति धेरै हामीले वस्तुको निर्यात गर्नेछौँ व्यापार घाटा घट्दै जानेछ। नेपालसँग वैदेशिक व्यापारहरू बढाउँदै जाँदाखेरि विदेशी मुद्रा पनि नेपालमा सञ्चित हुँदै जानेछ। त्यस हुनाले हाम्रो जोड के छ भने आत्मनिर्भर अर्थतन्त्रलाई प्रोत्साहन दिने। त्यसै गरी हामीले जलविद्युतको विकास गर्नका लागि, जलस्रोतको अधिकतम उपयोग गर्नका लागि समष्टिगत योजनाका साथ अघि बढ्ने हामीले सोचहरू अगाडि सारेका छौँ। त्यसै गरी हाम्रो देशमा पर्यटन प्रवर्धनको राम्रो सम्भावना छ। पर्यटकहरूलाई नेपालमा भित्र्याउनु पर्ने हुन्छ। अहिले हामीले जम्मा 12 लाख पर्यटकलाई निम्त्याउन सकेका छौँ, तर नेपालको सम्पूर्ण सम्भावना हेर्ने हो भने 2 करोड पर्यटकहरू नेपालमा सजिलै गरी भित्र्याउन सकिन्छ। अझै पुरातात्विक महत्त्वका सम्पदाहरू हेर्न चाहनेहरू काठमाडौँ उपत्यकाका ती पुराना मन्दिरहरू, भवनहरू, ती सबै चिजलाई हामीले पर्यटकहरूको माझमा, विश्वका मानिसहरूको माझमा जति हामीले फैलाउन सक्यौँ त्यति नै पर्यटकलाई नेपालमा भित्र्याउन सक्नेछ। यस अर्थमा नेपालमा विकासका जे जे सम्भावनाहरू छन् त्यो सम्भावनालाई उपयोग गर्नुपर्दछ। यस अर्थमा पनि अहिले भर्खरै केही दिन पहिले लगानी सम्मेलन भएको थियो। त्यो लगानी सम्मेलनमा धेरै देशका मानिसहरू आएका थिए, नेपालमा लगानी गर्ने रुचि देखाएका पनि थिए। यसरी विदेशीहरू हुन् र या देशभित्रकै पुँजीपतिहरू हुन्, उनीहरूले नेपालमा उद्योग धन्दामा लगानी गर्ने या विभिन्न क्षेत्रमा लगानी गर्ने काम गर्नका लागि अग्रसर हुनुपर्ने आवश्यकता छ। स्वदेशी लगानीलाई पहिलो प्रोत्साहन दिनुपर्छ र ठुल्ठुलो लगानीको लागि विदेशीहरूलाई हामीले आकर्षित गर्नुपर्छ। साना साना व्यवसायहरूमा हामीले विदेशीहरूलाई दिने होइन, त्यो नेपाली उद्यमीहरूलाई नै हामीले त्यो ठाउँ सुरक्षित गर्नुपर्छ भने ठुल्ठुलो लगानीको निम्ति विदेशी लगानीकर्तालाई आकर्षित गर्नुपर्छ र ठुल्ठुलाका निम्ति विदेशी लगानीकर्ता आयो भने एकैचोटि ठुलो मात्रामा उत्पादनलाई बढाउन सकिन्छ। यस अर्थमा अनेक नेपालमा सम्भावनाहरू, अनेक किसिमका सम्भावनाहरू जुन छन् ती सम्भावनालाई साकार पार्नका लागि अब केन्द्र सरकारले, प्रदेश सरकारले, नगरपालिकाहरूले पनि आफ्नो आफ्नो ठाउँमा ती सम्भावनाहरूको खोजी गर्नुपर्छ र यो विभिन्न निकायहरूको बीचमा आपसी तालमेल पनि हुनुपर्दछ। आपसी तालमेल हुन सक्यो भने अनि धेरै कामहरू सजिलै गरी सम्पन्न गर्न सकिन्छ। यस अर्थमा देशको समष्टिगत विकास आजको आवश्यकता हो। प्रत्येक परिवारहरूलाई वास्तवमा परिवर्तनको अनुभूति दिलाउनु आजको जिम्मेवारी पनि हो। यस अर्थमा नै अहिलेको सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सारेको छ। यस काममा यो सरकार लाग्ने क्रममा एक वर्षको समय बिताएको छ। यो एक वर्षको क्रममा जति कमी कमजोरी भए त्यसलाई सुधार्नु जरुरी छ र जनताका भावना र चाहनालाई राम्ररी सुनेर बुझेर आउँदा दिनमा राम्रो नीतिका साथ अघि बढ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले जति धेरै अरूका कुराहरू सुन्छौँ, जनताका गुनासाहरू सुन्छौँ, आलोचनाहरू सुन्छौँ, त्यसले हामीलाई अघि बढ्नका लागि प्रेरित गर्दछ, कमी कमजोरी सुधार्नका लागि सहयोग पुग्दछ। त्यसो हुनाले अरूले आलोचना गरे भनेर हामीले आत्तिनुपर्ने केही आवश्यकता छैन। आलोचना गर्ने मौका पाएको हुनाले, गर्ने आधार पाएको हुनाले आलोचना गरेका होलान्।
होलान् कसै कसैले त्यतिकै पनि आलोचना गरेका हुन सक्लान्, तर त आलोचनामा यदि दम छ भने, आधार छ भने, त्यस्तो अवस्थामा ती आधारहरू के हुन्, तथ्यहरू के हुन्, त्यो पत्ता लगाएर सुधार्नु पर्ने हुन्छ। यसरी राम्रा मान्छेहरू कमी कमजोरीको खोजी गर्दछन्, राम्रा मानिसहरू कमी कमजोरीलाई सुधारेर अगाडि बढ्न चाहन्छन् र हामी राम्रो मान्छे बन्न चाहन्छौँ भने ती कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नु पर्दछ। यस अर्थमा मलाई लाग्दछ यो सिङ्गो परिवेशलाई नै राम्रो बनाउनका लागि, एउटा औद्योगिक परिवेश निर्माण गर्नका लागि, जनतामा पनि उद्यमशीलता बढाउनका लागि यो तपाईँको औद्योगिक प्रदर्शनी र सांस्कृतिक प्रदर्शनीले भूमिका खेल्न सक्दछ। तपाईँको सांस्कृतिक प्रदर्शनीको क्रममा अवश्य पनि धेरै धेरै विषयवस्तुलाई तपाईँले अगाडि सार्नुहुनेछ र यसरी औद्योगिक प्रदर्शनीमा मानिसहरू धेरैभन्दा धेरै यहाँ आउनेछन्, अवलोकन गर्नेछन् र यसले उद्योग धन्दा र व्यवसायमा लागेका व्यक्तिहरूलाई हौसला मिल्नेछ, अघि बढ्न प्रेरित गर्नेछ। तपाईँहरूको यो कार्यक्रम सबै हिसाबले सफल होस्, यो अभियानले सफलताको शिखर चुम्न सकोस्। धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। हस् त, धन्यवाद, नमस्कार।